विगत 2 वर्षदेखि म लामो सङ्घर्ष गरेर आज आफू त हिंसामा परे परे सयौँ हिंसाको विरुद्ध बोल्दै आएको छु र लड्दै आएको कुरा थाहा छ। हिजो मात्रै मेरो मुद्दाको विषयमा महेश बस्नेतले मलाई अदालतले अस्वीकार गर्यो, पक्राउ पुर्जी दिनलाई मलाई फसाउन लाग्यो यो सरकारले भनेर नवगठित सरकारलाई र मलाई आक्षेप लगाएर बोलेपछि मलाई यसको कुराको खण्डन गर्न मन लाग्यो र सत्य तथ्य तपाईँहरूको पत्रकारको सबै सामु भनेर यो पत्र देखाउन मन लागेर एउटा गरेँ भने अर्को मेरो चरित्रमाथि धेरै औँला उठाउने कोसिस गरियो। जब जब पक्राउ हुन थाल्छ, जब जब सरकार तात्न थाल्छ, तब तब महेश बस्नेतको मुटु थुर्र कामेर कायरताले मेरो आफन्त लगायत सम्पूर्ण मान्छेहरूको नयाँ ठुला ठुला व्यक्तित्वहरू जसलाई यसो उसँग फोटो जोडिदिँदाखेरि मेरो मुद्दा कमजोर हुन्छ कि भन्ने डर लाग्दो रहेछ। त्यसपछि उसले विभिन्न व्यक्तित्वहरूको फोटो जोडेर म माथि चरित्र हत्या गरेको गरिरहेको कारणले आज म तपाईँहरूको सामुमा छु। तपाईँहरूलाई थाहा छ, म 2 वर्षदेखि लड्दै आएको थिएँ। सुरुवात रवि लामिछाने गृहमन्त्री हुँदादेखि भएको थियो। म आजसम्म लडिरहेको छु। आज रवि लामिछानेकै पार्टी 2/3 सरकार आएको बेला सुदन गुरुङ जस्तो गोर्खाको छोरो आज हामीले पाएको गृहमन्त्रीले यो चेली धेरै रोइन्, अब यिनलाई त न्याय दिनुपर्छ है भनेर अलिकति अगाडि बढेका थिए के, तर न्यायालय उस्तै भएर आज मेरो मुद्दा चाहिँ फिर्ता पठाइएको भनेको कुरा होइन। के भएको छ भने यथार्थ रूपमा तपाईँहरूले यो हेर्नुहोस्। पहिलो कुरा म पढेर पनि सुनाउँछु। मेरो मुद्दा उच्च अदालत पाटनमा चलिरहेको कारणले गर्दा सक्कल फाइल थिएन। सक्कल फाइल नभएपछि श्रीमानले के भन्नुभयो भने 5वटा मुद्दा लगेका थियौँ हामीले, 4 जनाको पक्राउ पुर्जी आएको र अहिले मलाई लाग्छ मैले प्रहरीसँग कोअर्डिनेसन गरेको छैन, पक्राउ गरिसक्यो होला। बिहानैदेखि प्रहरी चाहिँ एकदम फिल्डमा हिँडिरहनु भएको थियो। एकजना महेश बस्नेतको मात्रै फिर्ता पनि होइन, कारण देखाऊ भनेको हो। कारण पनि सक्कल फाइल लिएर उच्च अदालतबाट भनेर जिल्लाले फाइल मगाएको विषयलाई यति धेरै अतिरञ्जित गरियो, त्यो चाहिँ नहोस्। हामीले अब नयाँ परिवर्तनको सरकार र परिवर्तन भनेर पुस्ताको लडाइँ गर्दै गर्दाखेरि यो कुरालाई हामीले चुप्प बस्न हुँदैन, हामीबाटै सुरुवात गर्नुपर्छ र जस्ताको तस्तै सम्प्रेषण हुनुपर्छ भनेर म तपाईँहरूको सामु आएको छु। आज उच्च अदालत पाटनमा मेरो मुद्दा 2 वर्षदेखि लडिरहेको छु। विडम्बनाका साथ भन्नुपर्छ, न्याय चाँडै पाउनको लागि चाहिँ हामी उच्च अदालत जाने गर्छौँ, तर उच्च अदालतले त्यही महेश बस्नेतको गुन्डा राज र केपी ओलीकै सरकारको कारणले आजसम्म मलाई दबाएर राखिरहेको थियो। आज 2-2 वर्षसम्म अङ्ग पुगेको मुद्दा, म्याच्योर्ड भएको मुद्दा फैसला गर्न नसकेर बसिरहेको अवस्थामा होइन, मलाई धेरै नै पीडा भयो, तैपनि यो सरकारले मलाई न्याय दिन्छ कि भनेर म फेरि अर्को पूरक जाहेरी लिएर गएको थिएँ। फलस्वरूप आज त्यही मुद्दाको फाइलले चाहिएको कारणले मात्रै हो। महेश बस्नेत कदापि उम्किन सक्दैन, 1 2 3 उम्किँदैन। यो कानुनी दायरामा ल्याएर छोड्ने म तपाईँहरूको बाचा गर्छु, कुनै आरोप लगाएको होइन। आज सुदन गुरुङ र म बालेन शाहमाथि धब्बा लगाएर बोल्दैछ, खबरदार, यदि यो सरकारले ल्याउन मिलेन होला, कानुनले मैले ल्याउन मिल्छ, म कठाला समातेर ल्याएर माइती घरमा घिसार्छु। आफूलाई लाज लाग्दैन? यति बेलाको आन्दोलनमा यो भर्खर 2 दिन बनेको सरकारले के गरेको थियो? आज लिएर आएर तमासा देखाएर माइतीघर मण्डलामा 20 जना मान्छे उतारेर हामीले आन्दोलन गरेका छौँ भन्न लाजको पसारो भइसक्यो। नेकपा एमाले 20 जनाको हो। आज यही बलात्कारीहरूले गर्दा सकिएको हो यो पार्टी। मलाई विनम्रताका साथ भन्छु, म त्यही पार्टीको म 2 वर्षभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। मनमोहन र मदन भण्डारीको विचार बोकेको त्यो अनुयायी हो म पनि। म गर्वको साथ भन्छु, जसुकैले जेसुकै भनुन्, आज म 2 वर्ष भयो म स्वतन्त्र रूपमा छु र एउटा नयाँ परिवर्तनको पक्षमा लड्नुपर्छ भनेर लड्दै आएको छु। कारण किन हामी जस्ता व्यक्तित्व हामी बाहिर निक्ल्यौँ भन्दा बलात्कारी, हत्यारा, भ्रष्टहरूको कारणले हो। आज केपी शर्मा ओली समाउँदाखेरि नुन पानी तात्ने भाँडो हरायो भनेर आज रोइलो निकाल्न पर्छ। अनि जनताका छोराछोरी मार्नको लागि आफू चाहिँ दुलो पसेर बस्ने, प्रहरीले पक्राउ गर्छ भनेपछि अनि जनतालाई चाहिँ बाहिर सडकमा उतार्ने, त्यो के हो यो तमासा? तपाईँहरू सबैजनालाई म भन्छु, पत्रकार साथीहरू सोधिदिनुहोस्, आफू आह्वान गर्ने, फेसबुकमा रोइलो गर्ने, फेसबुकमा उदाङ्ग बन्ने, तर सडकमा नआउने। महेश बस्नेतलाई म यहीँबाट चुनौती दिन चाहन्छु। अघि भर्खरै पनि बोलेको सुनेको थिएँ, बालेन सरकार र सुदनले चाहिँ मलाई प्रतिशोध साधेर थुन्न लाग्यो भनेर। के बालेन सरकार र सुदन गुरुङ थिए मैले मुद्दा हाल्दा? अनि बालेन सरकार र सुदन गुरुङले पठाएको हो मलाई अपराध गर्न? कदापि होइन। त्यसैले यो सरकारलाई त म स्याल्युट गर्न चाहन्छु। हामी आम मतदातालाई यहीँबाट म एउटा क्यान्डिडेटको हैसियतले जिएनजीको जुत्ता मैले सौभाग्य पाएको थिएँ, त्यो जुत्ता लिएर लडेको छोरी म यहाँबाट भन्न चाहन्छु, ती मतदातालाई परिवर्तनको पक्षमा तपाईँहरूले मत हालिदिनु भएको, जुन परिवर्तन खोज्नु भएको थियो, आज हामीले त्यो परिवर्तनको सरकार पाएका छौँ। फलस्वरूप बालेन सरकार र सुदन गुरुङ जस्तो जुन जेएनजी आन्दोलनको मर्म र भावना बुझेका।
थिए, जसले सडकमा ती भाइ बहिनीलाई, कलिला भाइ बहिनीलाई उठाइरहेका थिए, आज त्यस्ता व्यक्तित्वले पाएका छन्। आज त्यसकै कारणले केपी शर्मा ओली र ती हत्याराहरू रमेश लेखकलाई थुनेको छ। आज यो कानुनी राज्य स्थापित गर्छौँ भनेर हामीले लडेको कानुनी राज्य स्थापित गर्न नपाउने हामीले के गुन्डा राजै चलाउन खोजेको हो? फेरि समाप्त भइसक्यो। यो एका होस्, गुन्डा राज्य चल्दैन। कानुनी राज्य स्थापित गर्नको लागि लडेका थियौँ, कानुनी राज्य स्थापित भएको हामीले अनुभूत गरेका छौँ। र म यो सरकारलाई पनि भन्न चाहन्छु, कानुनी राज्य भन्दै गर्दा अब मेरा पीडित बहिनीहरू, पीडित दिदीबहिनीहरू लगायत तमाम व्यक्तित्वहरू माइतीघर मण्डलामा बस्न नपरोस्। यतिजेल त यी दल 35 वर्ष शासन गर्ने शासकहरूले हामीलाई पीडामा पारे। हामीले आशा गरेका छौँ नवगठित सरकारले, युवा पुस्ताले अब हामीलाई न्याय दिन्छ भनेर र कोही पनि माइतीघर मण्डलामा बस्न पर्दैन भनेर। जहिले पनि यिनीहरूकै तानाशाह चल्छ। मैले आज मात्रै होइन, 2 वर्ष अगाडिदेखि भनेको थिएँ, तपाईँहरूको मिडियाले कैद गरेको थियो, नेकपा एमालेको पतन सुरु भयो भनेको थिएँ, पतनै भयो। केपी ओली भाग्न पाउँदैन भनेको थिएँ, भाग्न पाएन, हेलिकप्टरको डोरी चढ्यो। यसको बाउछोरा हार्छ भनेको थिएँ, हार्यो। अब बाउछोरा सँगै जेल बस्छन् भनेको त्यो पनि पुरा गरिदिन्छु म। दुई तिहाईको सरकार कोरे कोरे भन्दै थियो, अब देखाइदिए राजसभाले गृहमन्त्री को बन्छ भनेर सरकार बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला घोषणा गर्ने व्यक्ति अब दुई तिहाईको सरकार कारागारमा पुग्नेछ र गृहमन्त्री कारागारको हुनेछ महेश बस्नेत। यो पनि म भन्न चाहन्छु। र तपाईँहरूले जस्ताको तस्तै, यो मैले एक इन्च पनि तलमाथि नगरिकन यो जस्ताको तस्तै गरिदिनु होला। मैले धेरै मिडियाको साथीलाई भने यो गलत छ है, गलत यो होइन, यो अदालतले आदेश नदिएको होइन, अस्वीकार गरेको होइन। हामी कानुनी राज्य स्थापित गर्न बसेका व्यक्तित्वहरूले कानुनलाई ससम्मान गर्नुपर्छ भनेर हामीले यसलाई स्वीकारेर आएका हौँ।
पढेर सुनाइदिनु, पढेर सुनाइदिनु माथिदेखि के छ त्यो?
उहाँहरूले यो चाहिँ मलाई डाइरेक्ट अदालतले दिन नमिल्ने भएर प्रहरीले टेकु परिसरबाट हामीले जाहेरी दर्ता गरेका थियौँ र हामी सरकारी वकिल हुँदै, किनभने मेरो मुद्दा तामेलीमा राखेको भएर सरकारी वकिल हुँदै हामी जिल्ला अदालत गएका थियौँ।
हो
जिल्ला अदालत जाँदाखेरि त्यहाँबाट उहाँ प्रहरी परिसर पठायो र प्रहरी परिसरबाट चाहिँ मैले सूचनाको हक अन्तर्गत 2000 संविधानको धारा अनुसार 7 र 3 दफा 7 र 3 को ऊ गरेर लिएर आएको छु। यहाँ के भनेको छ भने
त्यो चिज के हो खास? त्यो पत्र के हो?
हजुर म भन्दैछु, यो महेश बस्नेतले हिजो मलाई पक्राउ पुर्जी दिएन, धन्यवाद, म गलत रहेनछु भनेर साबित गर्नलाई झुट्टा गरेर अतिरञ्जित बनाएर बनाउन लागेको न्युजको खण्डन हो यो, तपाईँहरू बुझ्नुहोस्।
त्यो कागज के हो?
यो जिल्ला प्रहरी परिसरको पत्र हो। सूचना उपलब्ध गराएको सम्बन्धमा श्री परिवर्तन नाम 26 परिसर भनेको मै नै हो। तपाईँहरूलाई अरूले जस्तो म मुख लुकाएर ढाकेर हिँड्दिनँ। अपराधी चाहिँ खुलेआम हिँडिरहेको छ, अपराध लुकाउनु पर्ने ठाउँमा हामी किन लुकाउने? हामीलाई अपराध गर भन्दाखेरि हामी लुकेर हिँड्दैनौँ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, म आफै स्वयं हो। उपयुक्त सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकारवादी महेश बस्नेत,
त्यहाँबाट
प्रतिवादी महेश बस्नेत समेत भएको जबरजस्ती करणी समेतको मुद्दामा अनुसन्धानको सिलसिलामा तपाईँले यस कार्यालयमा पुनः पूरक जाहेरी दरखास्त समेतको कागजात पेश गरी अनुसन्धान भइरहेकोमा सो सम्बन्धमा प्रतिवादी महेश बस्नेतलाई पक्राउ सम्बन्धमा सम्मानित अदालत पूरक जाहेरी दरखास्त समेतको मिसिल संलग्न कागजहरू पेश गरी पक्राउ अनुमतिको लागि अनुरोध गरिएको हो। सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2082 12/16 गतेको आदेशमा विवादको विषय उच्च अदालतमा विचाराधीन रहेको देखिँदा सो विवादको टुङ्गो लागि सकल मिसिल प्राप्त भएमा कानुन बमोजिम नै हुने हुँदा यसलाई हाल निवेदन माग बमोजिम गर्न मिलेन भन्ने आदेश भएको हुँदा सोही विवरण जानकारी गराउँछु भनेको हो। तपाईँहरूले बुझ्नुभयो होला यसको कुरा।
त्यो हो कि बुझेन।
सकल मिसिल लिएर आउनुहोस्, तपाईँको मुद्दा चाहिँ उच्च अदालतमा छ, त्यो मुद्दा जेसुकै होस् मतलब भएन, तर तपाईँ सकल फाइल जुन मूल जाहेरी थियो त्यो जाहेरी ल्याएको खण्डमा हामी पक्राउ पुर्जी दिन तयार छौँ भनेको हो। यसलाई अतिरञ्जित बनाएर उसले एउटा स्टाटस हाल्यो, त्यही आधारमा 12 भाइ मिडियाहरूले त्यसैलाई अतिरञ्जित बनाइदियो र तपाईँहरूले त देख्ने कुरै भएन, त्यही अनुसारको न्युज आयो। यो होइन है, हामीले गलत कुरा नगरौँ, आजबाट हामीबाटै सुरुवात गर्नुपर्छ, जे छ त्यही कुरा भन्नुपर्छ भनेर म तपाईँहरूको आएको। अर्को कुरा तपाईँहरूलाई धेरैलाई जिज्ञासा लाग्छ, मलाई थाहा छ, मेरो चरित्र हत्या गरिएको छ विभिन्न व्यक्तित्वहरूलाई जोडेर। त्यो विषयमा तपाईँहरूलाई कौतूहलता होला पक्कै पनि, किनभने तपाईँहरू न्युज लेख्ने मान्छे हो, बाहिर जे आउँछ यो के हो भन्ने लाग्छ नै। मेरा बसेका, मेरा भाइसँग बसेका, यहाँ त होइन, म आज यो स्टेजबाट भन्छु र नेपाल सरकारको परराष्ट्र मन्त्रीलाई पनि भन्न चाहन्छु, मेरो त बदनाम गर्न गरे गरे यिनीहरूले, तर आज मोरिससको राष्ट्रपतिसँग म कुनै बेला कार्यक्रममा गएको थिएँ महाधिवेशनमा, मोरिससको राष्ट्रपतिलाई धरी जोडिएको छ। आज त्यो फोटो लिएर आएर मेरो श्रीमान हो भनेको छ, कसरी यो प्रमाणित गरिदिनु पर्यो। र मैले 5जना विरुद्ध नेकपा एमालेका मै हुँ भनाउँदा केपी शर्मा ओलीका आसेपासे महेशका नजिकका व्यक्तित्वहरू, आफ्ना रिलेटिभका व्यक्तित्वहरूलाई पक्राउ पुर्जी जारी गरिसकेको छु। म तपाईँहरूलाई भन्छु, पक्राउ पुर्जी भएका व्यक्तित्वहरूको नाम मैले त्यो पक्राउ नहुन्जेलसम्म उनीहरू भाग्लान् भनेर भन्न चाहिनँ। यदि तपाईँहरूलाई दिनुहुन्छ भने प्रवक्ता साइबर र हाम्रो यातायातको परिसरमा तपाईँहरूले लिन सक्नुहुन्छ। साथीहरू, जहिले पनि यति गर्ने, यो यहाँका उच्च पदस्थहरू, प्रहरी प्रशासनको प्रमुखहरूलाई जोडिएको छ, माधव नेपालको फोटो जोडिएको छ, एनआरएनको अध्यक्षको फोटो जोडिएको छ। के यो देशमा शोभा पाठककै मात्रै प्रधानमन्त्री, शोभा पाठककै गृहमन्त्री सबै हो? यदि भए त भयो, बिचरा एउटा कलिलो भाइ आज म केही गर्छु भनेर सदन त्यो सडकमा रोइरहेका बच्चाहरूको आवाज बोकेर आज सदनमा गएका सुदन गुरुङलाई धरी मलाई जोडिएको छ। विडम्बनाका साथ भन्नुपर्छ, कति पीडा होला, कसरी चाहिँ गरेको छ अब यिनीहरूले। यिनीहरूलाई अब समाउनु पर्दैन। मबाट गल्ती भएको छ भने म यहीँबाट भन्न चाहन्छु, तपाईँहरूले मलाई जसरी नङ्ग्याउनुहुन्छ नङ्ग्याउनुहोस्, र त्यो अपराधी महेश बस्नेतलाई म भन्छु, तेरो तागत छ भने माइती घरमा आएर देखा, तँसँग म बहस गर्न तयार छु। तिमीहरूको हरेक नेकपा एमालेका झोलेहरूलाई म भन्छु, झोले हो तिमीहरू, कुनै पनि रूपमा मलाई पुष्टि गर्न सक्छौ भने तिमीहरूको अगाडि म गर्दन काट्न तयार हुन्छु, होइन भने तिमीहरूलाई म एकाएक छोड्दिनँ। म माथि यति भएको छ, यति पनि हिंसा पनि गर्ने त भयो भयो, त्यो हिंसाको संरक्षण गर्ने पनि अपराधी हो भनिन्छ। त्यसैले म यिनीहरूलाई सबैलाई कानुनी दायरामा ल्याएर छोड्नेछु, तपाईँहरूको सामु भन्न चाहन्छु साथीहरू। र म यति बेला यो भन्दै गर्दाखेरि नवगठित सरकार भर्खरै मात्र बनेको छ, फेरि पनि यो सरकार युवाको ढुकढुकी, पुलिस प्रशासन पनि जेएनजी आन्दोलनपछि हामीले चाहेको युङै हुनुहुन्छ दानबहादुर कार्कीजी, उहाँबाट पनि हामीले आशा गरिरहेका छौँ। यो सरकारलाई पनि हामी हार्दिक बधाई तथा कार्यकालको शुभकामना भन्न चाहन्छौँ। तपाईँहरू जो अब यिनीहरू पुराना जस्तै हामी तपाईँहरूबाट पीडित हुन नपरोस्, यो हाम्रो तपाईँहरूलाई चेतावनी पनि हो, हेक्का पनि हो, समर्थन पनि हो, साथ पनि हो, सबै कुरा हो। राम्रो काम र रचनात्मक काम गर्नुभयो भने तपाईँहरूको अगाडि हामी खम्बा बनेर उभिन्छौँ। कोही अपराधीले आएर तमासा देखाउँदैमा केही हुँदैन। यिनीहरूले सुदन गुरुङ र बालेन गुरुङ, बालेनको बारेमा आएर विरोध गरे हामी समर्थनको लागि हामी नारा लगाउन तयार छौँ। सडकमा सयौँ जनता ओर्लिन्छन् र हामी तयारै छौँ पनि भन्न चाहन्छौँ। र यो विरोधको कार्यक्रम गर्ने व्यक्तित्वहरूलाई के कसरी हुन्छ कानुनी दायरामा ल्याउन अनुरोध गर्दै म बिदा हुन्छु। तपाईँहरूको केही जिज्ञासा भने मलाई सोध्न मिल्छ, सोध्नुहोस्। यो गुन्डा राज ढालेर कानुनी राज्य स्थापित गर्छौँ भनेर एउटा नयाँ पुस्तान्तरणको लडाइँबाट बनेको नवगठित सरकारले कानुनलाई ससम्मान गर्नुपर्छ। मेरो हिजो पक्राउ हुन्थ्यो होला, तर अलिकति त्रुटि भयो। हाम्रो सक्कल फाइल लिएर जानुपर्ने थियो, मूल फाइल चाहिँ मेरो उच्च अदालतमा भएको कारणले गर्दा पक्राउ हुन सकेन। आज गर्थ्यौँ, भोलि मेरो पेशी छ। 18 गते मात्रै फाइनल भएको कारणले गर्दा त्यहाँबाट यहाँ ल्याउँदा ल्याउँदै टाइम जान्छ, फेरि उताको मुद्दा पनि हुँदैन भनेर मात्रै रोकिएको हो। भोलि बेलुकासम्म फाइनल भयो भने पर्सि बिहान तपाईँहरूले कारागारमा गएर इन्टरभ्यू लिन पाउनुहुन्छ। महेश बस्नेत भन्नु अपराधी चाहिँ पक्राउ पर्छ, त्यो अपराधीलाई लाज लाग्दैन भने क्या? तपाईँहरू सोधिदिनुहोस् न, तपाईँहरू म धेरै गजब लाग्छ तपाईँहरू साथीहरू, ए कतिजनाले त सोधेको देखेको छु। महेश बस्नेतलाई तपाईँहरूले क्वेसन गर्नु नसक्ने हो, को हो त? भुसुना हो, कमिला हो, त्यो सुतिया ठाउँबाट उठ्न सक्दैन, त्यो कहाँको गुन्डा हो? त्यो टोले गुन्डाको पनि दर्जा दिन्न म त्यस्ता व्यक्तित्वलाई। दुनियाँका छोरी चेलीको जिन्दगी बिगार्दै हिँड्ने, म गुन्डा हुँ भनेर दादागिरी देखाउँदै आफ्नै गाउँबाट त लहर्दै 20,000 मत ल्याउँछु भन्दै थियो, पछाडि सुन्दा जति सबै नाश भएछ। यस्ता व्यक्तित्वसँग तपाईँहरू डराउनुहुन्छ? सोध्नुहोस्, शोभा पाठकलाई किन अपराध गरिस्, शोभा पाठकले तँलाई किन यसो गर्यो, तैँले उसँग किन प्रतिवाद गर्दैनस्, हामी ल्याउँछौँ शोभा पाठकलाई भन्नुहोस्, बोलाउनुहोस् तपाईँहरू, म आउँछु। महेश बस्नेतलाई बोलाएको ठाउँमा जहाँसुकै बोलाउनुहोस्, म आउन तयार छु। कहाँ आउने? माइती घरमा, सम्वाद डबलीमा, रिपोर्टर्स क्लबमा, होइन उसै भक्तपुर जाने भए पनि रेडी छु, तर बहस गर्न आउन रेडी हुनु पर्यो। अपराध कराएर जेएनजीले घरबाट कट्टुसम्म समाउनु नदिएर भगायो, फेरि त्यो त्यहाँ गएर भागेको गुन्डा फेरि म गुन्डा हो भनेर पठाउन आएको यहाँ लाज लाग्दैन? यदि हैसियत थियो भने त तरबार लिएर बस्नु पर्थ्यो, मेरो घर लगाएर आएको भनेर। हैसियतविहीनहरूले हैसियतका कुरा गर्यो भने लाजास्पद हुन्छ। जनताका कुरा उठाउँदै हिँड्थ्यो, नक्कली लाल पूर्जा बाँडेको रहेछ दुनियाँ। हामीसँग मैले तपाईँहरूलाई केही कुरा छुट्याएँ। म त्यहाँको क्यान्डिडेट बन्दै गर्दा धेरै आमा बुवाहरू अङ्कमाल गर्न चाहनुहुन्थ्यो, हामीसँग कुरा गर्न चाहनुहुन्थ्यो। मसँग कति फुटेजहरू छ अब निकाल्छु म। उसले जित्यो भने हामीलाई बस्न दिँदैन, यसले हामीलाई यस्तो अपराध गरेको छ, ठिक गर्नुभयो, तपाईँ कसरी आउनुभयो यहाँ, तपाईँ आउन सक्नुहुन्छ, मार्ला भन्थे। ए अपराधी त्यसले मार्दैन, तपाईँहरू कति ठुलो मान्छे सोचेको त्यसलाई, त्यही गऱ्यो भने मलाई बोलाउनुहोस् भने तपाईँ टाढा हुनुहुन्छ भन्नुहुन्थ्यो क्या।
त्यो एउटा जुरुसुतिया ठाउँबाट उठ्न नसक्ने गुन्डासँग त्यति डराइरहेका थिए। आज मैले बोल्दिएँ, मैले उ गरिदिएँ, हरेक जनताले साँच्चीकै महेश बस्नेत कोही नि रहेनछ भनेर आज रास्वपालाई जिताएर अत्याधिक बहुमतले जिताएर पठाएको छ राजीव खत्रीलाई। त्यस्ता व्यक्तिसँग नडराउनुहोस्। मैले पत्रकार साथीलाई विशेष गरेर भने, किन भने भन्दा मलाई यो भन्न पर्ने चुनावको कहानी यो कुरा गर्नुपर्ने थिएन, तर तपाईँहरू नडराउनुहोस्। यो टोले गुन्डाको नि दर्जा दिन मिल्दैन। आफ्ना घर जलाउँदाखेरि कट्टु समातेर भाग्नेहरू अनि आज ठुला कुरा गऱ्यो भने तपाईँहरू किन डराउनुहुन्छ? अस्ति च्यासलमा दुई चारजना यसो चुन्टे मुन्टे बोटालेर पत्रकार साथीमाथि चाहिँ कोही कोहीलाई कुटपिट गरेछन्। यो प्रति पनि म घोर भर्सना गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु र यो सरकारलाई भन्न चाहन्छु, यो राज्यको चौथो अङ्ग कहाँनिर सुरक्षित हुन्छ? छोरी चेली त भएनन् भएनन्, हामी लडिरहेका छौँ, फेरि पत्रकारमाथि हमला गर्न पाइन्छ? त्यस्ता व्यक्तित्वलाई तत्काल समातेर कानुनी कारबाही गरियोस् भन्न चाहन्छु।